हेलो, नमस्ते everyone, welcome back to my new vlog. सबैजनालाई होइन, को को, हजुरहरू को को कुन कुन ठाउँबाट हुनुहुन्छ यसो होइन, कमेन्ट बक्समा कृपया प्रतिक्रिया दिनु होला, ताकि मलाई पनि थाहा हुन्छ यो ठाउँबाट मेरो भ्लगहरू भिडियो हेर्नुहुन्छ भनेर होइन, हेर्नु हुँदो रहेछ भनेर भनौँ न। त्यही हो गाइसहरू है। यहाँ चाहिँ के लागेको भन्नु होला, यो के अरे, यो मैले चाहिँ यही भनौँ न, यो कोलगेट लगाएको हो होइन, यस घाउको लागि लगाएको थियो, त्यही भएर टक्कसँगले म चाहिँ अब जान आँटेको होइन, अलिकति ठ्याक्क टाइम भयो। आज चाहिँ अलिक टाइममै पुग्छ जस्तो लाग्यो, 9:36 भयो, 10 बजे आइपुग्नु भनेको छ होइन। पुग्छु होला गाइस यतिमा होइन। अब चाहिँ जुत्ता लाउनु पर्ने हुन्छ, टक्कसँगले यहाँ जुत्ता छ, सक्स छ, लाएर गएको छु, हतार हतार जानुपर्छ। बरु के अरे अलिकति छिटो पुग्यो भने केही छैन, अलिक ढिलो पुग्यो भने मार्छ। यो किनकि भनौँ न आज 9:30मै बोलाएको थियो, फेरि हाम्रो कमान्डरले भनेर के अरे साफ 9:30 के अरे 10 बजे आउँदा भने अलिकति खाना खान ढिलो हुन्छ तारा के भन्नुभयो, टक्कसँगले 10 बजे मिलाइरहेको छ गाइसहरू होइन। अनि आज चाहिँ नि 10 बजेभन्दा 1 मिनट पनि ढिलो आउनेलाई होइन, एकछिन पनि ढिलो आउनेलाई पुरै कारबाही हुन्छ नि। अस्ति पनि त्यो मिसले के अरे यो कुखुरा जम्प हान्न लगाएर सब एक ग्राउन्डको लगाएको थियो है, मरिन्छ गाइस। कुखुरा जम्प भन्ने कस्तो हो भने त, पागल के अरे खुट्टा त जान्छ पुरै। त्यो गाइसहरू है, अब धेरै कुरा गर्न चाहिन्न मैले। 9:37 भएछ, अब हिँड्दा हिँड्दा 9:40, 45 जस्तै हुन्छ होइन। टक्कसँगले अब जुत्ता लाऊँ यहाँ। अब कस्तो तर्किएको रहेछ पछाडिको यो के अरे ब्याकग्राउन्डमा यो झ्याल छ नि त, झ्यालको एन्टी लाइट के भन्छ नि यसलाई, लाइट आएर तर्क्यो क्यामेरा। सक्स चाहिँ गाइस, यो चाहिँ मेरो अर्ग्यानिक सक्स है, रेड कलरको। ए, यो जुत्ता लाउँदा चाहिँ यसो अलिक कहिले तक्काउनु पनि पर्ने हुन्छ, कहिले काहीँ धुलोहरू लागेको हुनसक्छ नि त है। त्यो भएर हामी अन्त टाइट छ यो जुत्ता चाहिँ डुप्लिकेट रहेछ कि क्या रहेछ, डुप्लिकेट त डुप्लिकेट होस्, यस्तो सब खालको जुत्ताहरू सब गाइसहरू होइन। भनौँ न च्यातिसक्यो है यो जुत्ता अनि सब। अस्ति भर्खर लगाएको छु यहाँ, टुर जाँदाखेरि लगाएको थिएँ मैले, कलेजको टुर जाँदाखेरि त्यहाँदेखि लाउनु थालेको। हुन त लाउनु पनि धेरैचोटि लगाइसकेँ नि त गाइसहरू, त्यही भएर पनि होला पुरै गइसक्यो यो जुत्ता पनि। ए, छिटो छिटो गर्न खोज्यो, ढिलो भइहाल्छ है। अब साइकल पनि अलिक हावा छैन गाइसहरू, पम्प हान्नुपर्ने छ है। अब भनौँ न पम्प पनि अलिक लागेको छैन गाइसहरू, त्यही भएर अब साइकल अलिक ढिलो पुग्छ, अलिक ढिलै पुगिन्छ जस्तो लाग्छ मलाई यार। भरे फर्किँदाखेरि चाहिँ साइकलमा हावा हालेर आउनु पऱ्यो होइन। ए, ल, कस्तो ढिलो भएको हौ, ठ्याक जब एउटा लेस लाउनु पर्ने होइन। अब ठ्याक्कै 9:40 भएछ गाइस, हेर्न सक्नुहुन्छ 9:40 होइन। त्यही गाइस, अब म चाहिँ यति भन्दै होइन लाग्नु पर्यो गाइसहरू, तपाईँहरूलाई म उता बाटोतिर पुगेपछि भनौँ न भेट्छु। मैले के बिर्सेँ, के बिर्सेँ जस्तो लागिरहेको छ, के बिर्सेँ मैले यार, सोच्नै सकिरहेको छैन मैले, केही बिर्सिनँ होला त्यस्तो त है। सो गाइसहरू, अब यस्तै हो कुराहरू भनेको है, तपाईँहरूलाई म उतै गएपछि भेट्छु नि है। सो गाइसहरू, म त अघि यहाँ आइसकेँ फेरि होइन, एकछिन रेस्ट भएर एकछिन फेरि सामेल हुने बेला भयो है। कति के अरे 3 बजे 6 मिनट गयो, फेरि यहाँ सामेल छ गाइसहरू, सामेल गरेर छ नि त, हाजिरहरू गरेर बसाएर छोडिसकेको छु। आज धेरै कहानी छ गाइसहरू, मैले भिडियो बनाएन त्यही भएर होइन, पछि भन्छु तपाईँहरूलाई म यहाँ सकेर घर जाने बेलामा गाइसहरू। भिडियो चाहिँ हेरिराख्नु होला अन्तिमसम्म भन्न चाहन्छु तपाईँहरूलाई म। कहानी चाहिँ खत्रै छ आज, एकदम खतरनाक है। यहाँ सामेल हुनुपर्छ हामी। तिमी माटी माटी।
को नाम आयो?
मोबाइल राम्रो यार।
माथि राखेको न नानी।
हराउँछ। किन फस्यो?
यहाँबाट उता चाहिँ।
मुनि सरेको छ नि त।
लुगा राखेको पानी गऱ्यो।
सबै भाइरलै भाइरल छ, मैले सब मोबाइल निकाल्छ। कहाँ यो हो?
क्वालिटी राम्रो।
यो लाइनबाट सिधा उता हेर त। बोलाएको, बोलाएको। सेट गरिदिनु अरे तिम्रो।
बाबु मेरो विद्यापति, बाजे मेरो दिल्ली। बाबु मेरो विद्यापति, बाजे मेरो दिल्ली। 10 वर्षमा बाबु मर्दा भयो झिल्ली। खोटाङको भिर गाउँमा जन्म लिएँ मैले। खोटाङको भिर गाउँमा जन्म लिएँ मैले। 56 सालको जन्म थियो, 25 वर्ष अहिले। 56 सालको जन्म थियो, 25 वर्ष अहिले। दाजु मेरा रोगी थिए, साक्षर बनाइदिए। दाजु मेरा रोगी थिए, साक्षर बनाइदिए। आफन्तहरूले मेरो खुन पसिना लिनु सम्म दिए। भौतिक वस्तु जुटाएर वरिपरि हेर्दा आत्मा शान्ति छैन मलाई चिनी रोगले गर्दा। भौतिक वस्तु जुटाएर वरिपरि हेर्दा आत्मा शान्ति छैन मलाई चिनी रोगले गर्दा। खाद्यान्न वस्तु पर्याप्त छ, खान मैले हुन्न। खाद्यान्न वस्तु पर्याप्त छ, खान मैले हुन्न, खानेलाई खाने वस्तु ईश्वरले दिन्न। खाद्यान्न वस्तु पर्याप्त छ, खान मैले हुन्न, खानेलाई खाने वस्तु ईश्वरले दिन्न। बिहानी पख झुक्किन्छ घाम, रमाइलो हुन्छ गाउँ, जिन्दगीभरि नबिर्सिनु विशाल मेरो नाउँ।
लाग्दैन।
कमरिया।
त्यसको लागि एउटा सायरी भन्छु।
हस्।
ल। गाउन त आउँदैन, डान्स गर्न आउँदैन, एउटा सायरी भन्छु। धान कुटेर चामल बन्यो, चामल कुटेर पिठो। हाम्रो 10 दिनको तालिम गुरु बाउ र गुरु आमा सिकाएको चिनी भन्दा मिठो।
अनि?
Once more.
सानो सानो।
गाइजहरू, घरमा आइपुगेँ, टक्सले क्यामेरा पुस्नु पऱ्यो है। 5 बजेर 11 मिनट गयो गाइजहरू, एठाट भर्खर आइपुगेँ गाइजहरू। र भनौँ न, टक्क घरमा यहाँ यो चिया छ, यहाँ यो चिउरा छ होइन, टक्क चिया र चिउरा खान आँटेको गाइजहरू होइन। आज धेरै ढिलो भयो भनौँ गाइजहरू, यहाँ कथा लामो न लामो छ है। आज धेरै धेरै म त गरेन, अरूले गरेको दृश्यहरू हेरेँ। म त कस्तो भनौँ न, पछि भन्छु गाइस, मैले हल्का अलिक मुड छैन, भर्खर आएको छु कि, लास्टै भोकाएर भनौँ न एनर्जी नै छैन आज मसँग। भनौँ न अहिले यो सुरु, पहिलो सुरु भनेको यो टक्कसँगले चिउरा चिया खानुपर्ने हुन्छ गाइस टक्कसँगले होइन। अनि हल्का भोक यो खान्छु अनि टक्क हल्का एनर्जी आउँछ, अनि त्यसपछि भन्छु गाइस तपाईँहरूलाई म कि भोलि बिहान भनौँ कि कहिले भनौँ, तर आजै भन्नुपर्छ। लाइक your video ओ भाग्यमानी हुनु। टक्कसँग लाइक your video भने टक्कसँग नोटिफिकेसन आयो कि मेरो भिडियो लाइक गरेको, त्यही भएर होइन। ल गाइसहरू, म तपाईँहरूलाई यो खाइसकेर भेट्छु है। फाइनली गाइस खाइसकेँ यो चिया चिउराहरू टक्कसँगले भनौँ न ठ्याक्कै। अनि म चाहिँ आज भिडियो अलिअलि त बनाएँ होइन गाइसहरू, पछाडि त नाचेको हेरेको के अरे एउटा भिडियो चाहिँ हल्का भनौँ न हाम्रो सही साबले देख्नु भने कराउनुहुन्छ भनेर मैले हल्का अलिक, हुन त अरूले पनि बनाइरहेको थियो भिडियोहरू, तर मैले पनि अलिकति किन रिस्क लिनु भनेर लुकाएर भिडियो बनाएको होइन गाइसहरू। अब यदि केही गरी सिज हानिहाल्नु भयो भने त गाह्रो पर्छ गाइसहरू, म यसरी भिडियो भ्लग बनाउन पाउँदिनँ होइन। क्या लुकाएर खिचेको, किनकि गाइस भिडियो त बनाउनु पऱ्यो, कन्टेन्ट त चाहियो नै गाइसहरू होइन, तपाईँहरूलाई हल्का डेली यो हेर्नको लागि होइन। त्यही भएर गाइस अलिअलि बनाएँ मैले। अनि टक्कसँगले आज चाहिँ म छिट्टै भनौँ न, तपाईँहरूलाई पनि भनेको थिएँ नि त मैले होइन, हल्का छिट्टै गएको थिएँ, अलिकति भ्याउँछु भने टाइममा हो, तर टाइममा ठ्याक्कै टाइममा गएँ, तर भनौँ न टाइममा जानुभन्दा अगाडि त्यही सरहरू आइसक्नु भएको रहेछ होइन, पुलिस सरहरू भनौँ न। टक्कसँगले तर त्यस्तो केही भन्नु भएन, टक्क 10 बजेभन्दा उता आउनेहरूलाई चाहिँ अलिक कारबाहीहरू गर्नुभयो दामी पारामा होइन। अनि हिजो चाहिँ के अरे, कारबाही गरिसकेपछि हाम्रो त्यो हाजिर भयो, अनि हाजिर गराउनु भयो हाम्रो के साँच्ची चो भन्नु अर्कै हाम्रो जस्तै त्यतिखेर सही साहब आउनुभएको थियो होला एकजना होइन, एउटा सही साहबले हाजिर गराउनु भयो। अनि सही साहबले हाजिर, ए, सही साहब अरे असही साहब, उहाँ असही साहबले हाजिर गराएर जानुभयो। अनि टक्क हामीलाई सधैँ गराउने सही साहब आउनुभयो। सही साहबले आएर जो के अरे को भनौँ केटाहरू झगडा गरेछ नि त, हुन त म न सिनियर केटाहरू नै हो होइन, र पनि झगडा गरेको रहेछ हान्न हान। अनि टक्कसँगले बाहिरपट्टि भनौँ न रङ्गशालाको बाहिरपट्टि गेटतिरै कटा फायर गरेको रहेछ। अनि टक्क स्कुटी ए केटाहरूको भनौँ न हेलमेट सेलमेट स्कुटी के भन्छ यो स्कुटीलाई स्क्र्याच अनि टक्क मोबाइल फुटाइरहेछ नि टक्कसँगले भनौँ न। आमामा, अनि अहिले सर भनौँ न हिजो त खै के भयो थाहा भएन, टक्क माथि हाम्रो एसपी साहबसम्म पुगेछ यो कुरा होइन, जिल्लाको एसपी साहब भन्नुभयो होइन। एसपी भनेपछि जिल्ला त होला नि, जिल्लाको इनरुवामा। अनि डिएसपी भनेको भए त यहीँको भन्दै इलाकाको जस्तो लाग्थ्यो मलाई होइन। त्यहाँसम्म खबर पुगेछ गाइस, त्यहाँसम्म खबर पुग्नु भनेको सानोतिनो कुरा होइन नि त है, जिल्ला पुग्नु भनेको त। त्यही भएर गाइसहरू त्यहाँ अनि आज त्यो झगडा गर्नेहरूलाई उठाउनु भयो भनौँ न सरहरूले, उठाएर आमामा गाइसहरू तिनीहरूलाई त नि फ्रन्ट रोल ग्राउन्डको नि त्यो रङ्गशाला छ नि, यतापट्टिको फुटबल पोस्टदेखि उतापट्टिको फुटबल पोस्ट, उतापट्टिको पोस्टदेखि यतापट्टिको फुटबल पोस्टमा एकचोटि फ्रन्ट रोल, अनि त्यसपछि के अरे यसरी अब यसरी के भन्छ, यसरी नै रोलिङ कि के भन्छ नि गाइस, यस्तो सर्प यसरी यस्तो सुट्दै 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 घुम्दै जानेलाई हो त्यस्तो खालको रोलिङ पनि गराउनु भयो। अनि त्यसमा त्यही मात्रै नभएर कुखुरा जम्प, अनि त्यो मात्रै नभएर आकाशमा तारा, के अरे आकाशको तारा समात्ने के भन्दो रहेछ यस्तो हाम्रो यति भनौँ न यस्तो फौजीतिर यस्तै खालको पनिसमेन्ट हुँदो रहेछ गाइसहरू, आकाशको तारा समात्ने टक्क आकाशमा त्यो रिगाटो चलेको हुन्छ नि त, अनि आँखाको यस्तो तारा छ नि त, यस्तो यस्तो गरेको गरेको गर्नुपर्ने है। लास्टै तिनीहरूलाई त लास्टै भनौँ न पनिसमेन्ट गराउनु भयो। त्यही भएर गाइसहरू डिसिप्लिनमा बस्नुपर्छ गाइसहरू यार। अनि त्यही हो गाइसहरू है। त्यसपछि फ्रन्ट रोल गराउँदा उनीहरूको कारणले हामीले पनि दुःख पायौँ गाइसहरू होइन। घाममा राख्दा राख्दा 1 बजेसम्म कति बजेसम्म राख्नुभयो टक्कसँग, अनि एकछिन त्यहाँ छोड्नुभयो होइन हामीलाई। टक्कसँगले हामी त्यहीँ यति बस्यौँ ओऱ्यौँ, रेस्ट गऱ्यौँ सधैँको जस्तो। टक्कसँगले फेरि 2 बजे कि 3 बजे हो त्यहाँ, भनौँ न सधैँ फेरि जानु पऱ्यो। त्यतिखेर मैले भिडियो बनाएको थिएँ गाइसहरू, तपाईँहरूले हेर्नै भयो होइन। अनि त्यसपछि त्यही एकछिन डान्सहरू गरा, को कसको कला के के छ यसो कला देखाउन मन लाग्ने कला देखायो होइन। त्यही कला देखाएको लुकेर भिडियो बनाएको थिएँ, कला देखाएको मान्छेहरूले होइन। अनि त्यसपछि फेरि के अरे, अब धेरै यो भयो, डिसिप्लिनको कुराहरू सिकाउनु पऱ्यो गाइसहरू यार। डिसिप्लिन हुनुपर्छ, यति भनेको होइन के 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 भनेर यस्तै कुराहरू भयो गाइसहरू होइन। धेरै कुराहरू म भन्न चाहन्न यहाँ, किन भन्ने कुराहरू पनि छैन धेरै कुराहरू होइन यहाँ।
हुन त कुराहरू त कति छ गाइस, तर मैले यहाँ भ्लगमा भन्न मिल्दैन होइन, किनकि सरहरूले नभन्नु कतै भनेको चिज भन्नु मिल्दैन नि त मैले। त्यो भएर गाइसहरू त्यस्तो भनौँ न, विश्वास टेक्राबाट त्यस्तो कुरा पनि कहिले कहिले पनि हुँदैन नि त होइन। त्यही भएर गाइसहरू म यस्तो कुरा चाहिँ केही भन्न चाहन्न होइन। रमाइलो चलिरहेको छ भनौँ न। गाइसहरू गल्ती गरिदिने डराइदिएन होइन, म त गल्ती नगरिकन बस्नेलाई आनन्द छ गाइस। मलाई त मजा लाग्छ आफू गल्ती गर्दिनँ होइन, अनि गल्ती नगरेपछि केही पनि गराउँदैनन् होइन। टक्क ठिकै छु भनौँ न, तर हात हेर्न कस्तो कालो मेरो घामले पुरै पेलिन्छ है।